र अनुभूति मिलेर दिएको ताजनले भय पनि भुइँमा लड्यो। निरीह अर्थात् नर्क प्राणीको यस्तो दशा भयो कि प्रीतिको चोट सहन नसकी रन्थनिँदै बेहोस भएर भुइँमा लड्यो र यमपुरीमा जान बाध्य भयो। व्याधिहरू सबै सत्ययुगको प्रभावले आफ्ना रथ र शरीरमा भएका रोगहरू आफ्ना गन्तव्यतिर डरले भागे। सत्ययुग रोगमुक्त भयो। त्यसपछि सत्ययुगको साथमा लागेर धर्मले मुख्य कलिको राजधानी विशाखा युवराजको रथमा चढी विशेषण नगरमा चढाई गरे र जो जो भागेर आआफ्ना गन्तव्य त्यही विशेषण नगरलाई बनाएका थिए त्यसलाई अग्नि बाणले हानेर जलाएर खरानी बनाइदिए। त्यहाँ कलिसहित त्यसका भाइ भारदार आपसमा भएका सबैलाई भस्म गरी यमलोकमा पुर्याइदिए। बिचरा कली सबै वरिपरिजन मरेको देखेर आफू पनि जल्दै रुँदै पीडित भएर सास समेत फेर्न नसकी भारतवर्षभन्दा परको देशमा गयो। अर्कोतिर मरु अर्थात् सूर्यले दिव्य मन्त्रहरूद्वारा अश्वहरूको समूह तेजबाट शक र कम्बोजलाई मारे। शक भनेको कंस अर्थात् शङ्का, कम्बोज भनेको राक्षस जरासन्ध जो बाणासुर प्रवृत्तिमा छ, जसले अनेकौं स्त्रीहरूलाई हजारौं बहानामा छानी छानी तन्त्रको नाम गर्दै देवीको आराधना भनी स्त्रीहरूको शोषण गर्ने गर्दथ्यो। त्यस्ता नरकासुर राजाहरू महाराज भन्न रुचाउनेहरू। अर्कोतिर देवापी अर्थात् चन्द्रमाले सवर, चोल, बर्बर उत्तरका राजाहरू, दक्षिणका र पश्चिमका राजाहरू जसले प्रकाशलाई हतियार बनाएका थिए, जो रोबोट निर्माण गरेर रोबोटिक वर्ल्डको नाममा राज गर्ने गरेका थिए, ती सबै कलिको त्यस स्थानलाई क्षत विक्षत गरी ध्वस्त बनाइदिए। परम बलवान विशाखा युवराज इन्द्रले दिएको अस्त्रले दिव्य अस्त्रद्वारा शास्त्रले पुलिन्द तर पुक्कासहरूलाई हराइदिए। शुद्ध हृदयवाला ती इन्द्र भगवान बोधिसत्यको तिनै अश्वहरूको बलमा लगातार चन्द्रहास रूपी तरवारबाट शत्रुहरूको नाश गरिदिए। यसरी शत्रु सेनाका अधिकांश बृहद्रथका छोरा शकुनीका नातिहरू थिए, जो जसरी भगवान नारायण विष्णुले मधु र कैटभ मारे त्यसै गरी त्यो युद्ध चलेको थियो। पुनः कोक र विकोक मर्दै फेरि जिउँदो गरिएको त्यो महान युद्धमा एक थप्पड दिँदै दुवै शिर विदीर्ण उदीर्ण भए। जसरी नरसिंहले हिरण्यकशिपु मारे, उसै गरी जसरी ब्राह्मण स्वरूपमा परशुरामले हजार हात भएको सहस्त्रार्जुनलाई मारे, त्यस्तै रामले मानव रूपमा युद्ध गरी रावणलाई मारे। त्योभन्दा सशक्त महाभारत यो सन्धिकाल जस्तै अति उग्र त्यो युद्धपछि भगवान श्री कल्की ब्रह्माजीको संयोगले मरेका कोक विकोक पछि भल्लाट नगर गए। त्यस नगरमा राजा शशिध्वज तथा त्यहाँकी महारानी सुशान्ता विष्णु भजन सत्तामा लीन रहने त्यो नगरबाट आफ्ना सेवक सैनिकहरूको साथमा सावधान भएर अघि बढे। श्री सुतजीले शौनकजीलाई सावधान गराई भन्दछन्। विरूपाक्ष वंशी कल्कि पुराण पेज नम्बर 63 मा कल्कि भगवान र शशिध्वजको भेटमा श्री सुतजी जसरी ब्रह्माण्डमा दुईवटा खगोल एक आपसमा मिल्दछन्, त्यसै गरी भगवान श्री कल्कीलाई भेट्नका लागि भल्लाट नगरका राजयोगी महात्माले कल्कीको स्वरूपलाई जान्न महाविष्णु अवतार लिएको भन्ने बुझेर युद्ध गर्न निस्किए। बुद्धिमान श्रीमान लम्बा चौडे शरीरवाला महामते जवान श्री कृष्ण भक्त महाबलवान राजा शशिध्वज कल्कीसँग युद्ध गर्न हर्षित हुँदै नगरबाट बाहिर निस्के।
भगवान श्री कल्कीजीसँग युद्ध गर्न हिँडेका राजा शशिध्वजसँग सुशान्ता भन्दैछिन्, हे नाथ, कल्कीजी संसारका स्वामी हुन्। सबैको अन्तःकरणमा बस्नेवाला साक्षात नारायण हुन्। तपाई उनकै भक्त भएर कसरी युद्ध गर्न सक्नुहुन्छ? शशिध्वज भन्दछन्, हे सुशान्ते, पितामह ब्रह्माजी जुन प्रकारले आफ्नो कर्तव्यको पालन गर्न स्वयंलाई निर्धारण गर्नुहुन्छ, त्यसरी नै धर्म संगतिमा राजाको धर्म देशको रक्षा तथा स्वाधीनताको लागि युद्ध गर्नु पनि धर्मसंगत नै हुन आउँछ। त्यसैले तिमी शोक नगर। त्यसै पनि धर्मको युद्धमा जित्नेवालाले राज्य गर्दछ भने हार्नेले स्वर्ग पद प्राप्त गर्दछ। त्यसैले क्षत्रियको लागि युद्धमा भाग लिनु सुखदायक हुन्छ। सुशान्ते बोली, जसले नारायणको उपासना गर्दछ, जो जन्म र मृत्युको बन्धनबाट छुट्न चाहन्छ, त्यसलाई न त राज्य नै चाहिन्छ न त स्वर्ग। त्यस्ता मानिसहरू कुनै पनि काम वासनाबाट धेरै टाढा हुन्छन्। हे निष्कामी राजा, तपाई स्वयं सेवक भएर आफ्नो ईश्वरसँग कसरी युद्ध गर्नुहुन्छ? राजा शशिध्वजले भने, ओ ईश्वरका भक्त सुख र दुःखबाट परे हुन्छन्, अव्यक्त अद्वैत परब्रह्माद्वैत हुन्छन्। उनले पनि शरीर धारण गर्दछन् भने त्यही शरीरसँग सँगसँगै धर्म, अर्थ, काम स्वत मानिसमा आउँदछ। यही शरीरको गुण धर्म हो। ईश्वरीय शक्तिको तेज जब व्यक्तिमा प्रवेश हुन्छ तब पनि शरीर रहुन्जेल ऊ साधारण मनुष्य नै हो। त्यसमा रोग, भोग, जरा आदि सबै मूल्य विद्यमान हुन्छन्। भगवान विष्णु सेव्य अर्थात् सेवा गर्न योग्य हुनुहुन्छ, तर नरको रूपमा आउँदा उनी स्वयं सेवक हो। उनले सारा जगतको सेवा गर्नुहुन्छ। यही भाव नै विष्णु माया हो। यो माया एकमा हुन्न, तर दुई भन्दा बढी संसारमा आउने बित्तिकै उनमा पनि मायाको प्रभाव पर्दछ। हे कान्ते, त्यसैले म कल्कीसँग युद्ध गर्न हिँडेको हो। सुशान्ताले भनिन्, ओ स्वामी, तपाई स्वयं वैष्णव भएर पनि उनैसँग युद्ध गर्नु भनेको आफूले आफैसँग गरिएको लडाईँ सोसरह हो। के यही भगवान विष्णुको सेवा हो? यसैलाई अहम विष्णुस्मि भन्ने भावार्थ बुझिने हो? राजधर्मका लागि आफ्नै इष्टसँग लडाईँ गर्नु धर्म हो र? जस्तो आफ्नै इष्ट गुरु अर्जुनले द्रोणाचार्यसँग गरिएको युद्ध समान छ। यसरी अनेकौं प्रश्नको उत्तर आफ्ना पति परमेश्वरबाट प्राप्त गरेपछि उनले भनिन्, हे पति परमेश्वर, तपाईको जो सन्तुलित विचारप्रति म ढुक्क छु भनी विदा गरिन्। यसरी विदा पाई शशिध्वज आनन्दित हुँदै भगवान विष्णु कल्कीलाई सम्झिँदै प्रेमपूर्वक युद्ध मैदानमा गए। जसरी आफ्ना सन्तानलाई सम्झिँदै कर्तव्य युद्ध गरेका भीष्मजी स्वयं सेनापति भए जस्तै राजा शशिध्वजको अवस्था पनि त्यही थियो। कली त सत्ययुगको शत्रु नै थियो, तर शशिध्वज धर्मात्मा हुँदाहुँदै पनि भगवानकै मायामा अड्केर उनैसँग युद्ध गर्नु अपूर्व घटना थियो। आज त्यही हालत छ। जो भगवानका उपासक छन्, जसले विष्णुलाई इष्ट बनाएर जीवनभर उनकै पदचरणको धुलो सम्झेर माटोलाई आधार बनाएका छन्, ती सबै भगवानको सोचमा रात दिन नाम संकीर्तन गरी हिँडिरहेका छन्। बिचरा तिनीहरू नै स्वयं भगवानसँग युद्ध गरिरहेका छन्। यो अति गोप्य छ। आज भगवानलाई भक्तसँग युद्ध गर्नु परेको छ। राजा विशाखायुब हात्तीहरूको झुण्ड लिएर अस्त्र शस्त्रसहित शशिध्वजसँग युद्ध गर्दछन्। रातो भेडामा सवार धनुषधारी फुर्तिलो हात भएका प्रतापी भर्ग्यले धुलोले भरिएको ठाउँमा धनुष बाणधारीको साथमा शान्तिसँग युद्ध गर्दछन्। विभिन्न शास्त्र, शस्त्र, शूल, पाश, गड्डा, वाण, सन्की, कष्ट, तोमर, भाला, तलवार, खुकुरी, भुसुण्डीले आगोको वर्षा गर्दथ्यो। ती अनेकौं अस्त्रको प्रहारले शशिध्वजको सेनालाई उदीर्ण विदीर्ण गर्न लागे। त्यो देखेर देवता गन्धर्व अनेकौं नाचगान गर्ने नर्तकीहरूसँग संगीत भर्न लागे। त्यो युद्ध बलवान सूर्यकेतु मरुको साथमा युद्ध गर्न थाल्यो। काल समान सूर्यकेतुले मरुलाई छिनभरमै घायल गर्यो। उता ब्रह्मकेतुले पनि देवापीलाई त्यसै गरी युद्धमा मरणासन्न हुने गरी चोट पुर्यायो। त्यो देखेर बृहवतीलाई देवापीले पनि त्यस युद्धमा दुवै हातले यसरी चड्काए कि त्यो बेहोस भएर भुइँमा लड्यो। आफ्नो भाइको सहयोग गर्न सूर्यकेतु देवापीसँग जाई लाग्यो। त्यसको प्रहारले देवापी समेत बेहोस भएर लडे। त्यो महासंग्राममा शशिध्वजले अनेकौं राजाहरूबाट सेवित सत्य र धर्मको आश्रय लिएका कल्कीजीलाई देखे। हृदयमा ध्यान गर्नेवाला, सुन्दर घोडामा सवार भएका खड्गधारी पूर्ण अवतार कल्कीजीको सुन्दर स्वरूप देखेर उत्साहित राजाले भने, आउनुस् प्रभु, मेरो हृदयमा प्रहार गर्नुहोस् र त्यो बाणले मेरो छाती छल्ली गर्दै मभित्र वास गर्नुहोस्। हे प्रभु, तपाई निर्गुण भएर पनि सगुण साकार परब्रह्म स्वरूप हुनुहुन्छ। तपाई मनुष्य झैं उद्यत भएर पनि शस्त्र अस्त्रद्वारा मलाई मार्न अघि बढ्नु भएको छ। तपाई कर्मरहित भएर पनि युद्ध कर्ममा लागेर मेरा सेनाहरूलाई मारिरहनु भएको छ। अझ यो संसारमा जग जाहेर होस् कि तपाई जस्ता अलौकिक पुरुषसँग मेरो लडाईँ संसारले देखिरहेका छन्। तपाई स्वामी हुनुहुन्छ, तपाई हरहरी राधा स्वामी, तपाई नै वषटकार। हे शक्ति, हे ईश्वर, तपाई प्रति म युद्ध भावमा आएको छु। ओ देव, जसरी मानिसहरू विष्णु र शिवमा भेद देख्दछन् र नर्कगामी बन्दछन्, त्यसै गरी यदि मैले पनि तपाईलाई सामान्य नरको रूपमा देखेर ईश्वर बिर्सिँदा जसरी मानिस अलमलमा पर्दछन्, त्यसै गरी मैले तपाईलाई ईश्वरीय भेद देखेँ भने मेरो गति यस्तै हुनेछ। यस प्रकार अस्त्र धारण गर्नेवाला तथा शत्रुको मर्दन गर्नेवाला भगवान श्री कल्की क्रोधित भएर अर्थात् भित्रभित्रै सम्यक भएर रिसाएको नाटक गर्दै शशिध्वजमाथि बाणको वर्षा गर्न लागे। राजा शशिध्वज कल्कीजीले हानेको बाणलाई बेवास्ता गर्दै जसरी सत्य कल्कीजी स्वरूप भगवान नररूपलाई देखेर सुनेर पनि बुझ पचाए जस्तै गरी अर्जुनले गुरुसँग युद्ध गरे झैं सम्यक भएर लडाई लडिरहे। हो, उनी महाविष्णुको रूप थिए। तैपनि जस्तो रामले राज्य सञ्चालन कर्तव्य निर्वाह गर्न सीतालाई व्यवस्था गरे झैं उनले आफ्नै इष्टसँग युद्ध गरे। श्रीमतीले पनि सोही झलक दिन्, तर पनि आफूमा भएको ज्ञानको घमण्ड लिएर लडे। त्यसै गरी जसरी ब्रह्माजीलाई नारायणले देखे पनि तिमी ठुलो कि म, तिमी मेरो बाउ हो या म भन्ने भनाभनको लडाईँ गरे। मम इत्र प्रवृत्तिले बलशाली भएका राजाले अनेकौं बाणद्वारा कल्कीलाई क्षत विक्षत बनाए। त्यो देखेर भगवान श्री कल्कीजीले ब्रह्मास्त्र अर्थात् ब्रह्मज्ञान सन्धान गरे। शशिध्वजले पनि ब्रह्मसूत्रले उत्तर दिए। कल्कीजीले जुन जुन दिव्य ज्ञान अस्त्र प्रहार गरे, जस्तै पर्वतास्त्रको उत्तरमा वायु अस्त्र, बादल फटाएर परेको पानी मेघास्त्रलाई आग्नेय अस्त्र, जसले पानीका बुन्दहरूलाई तुरुन्तै बाफमा परिणत गर्न सक्छ, त्यस्तै गरी गरुणास्त्र, क्षेप्यास्त्र अर्थात् ड्रोन हमला, एटम बम आदि विभिन्न किसिमका पन्नक अस्त्र, रसायन विषले भरिएको त्यस्ता अनेकौं दिव्यास्त्र जो विज्ञानले बनाएका सहस्त्र अस्त्रहरू प्रहार गरे।